यो चर्चामा जीवनको परिपूर्णतालाई देखाउँछु। सफल जीवन, पूर्ण जीवन, मुक्त जीवन, स्वतन्त्र जीवन या मानिसले जीवनको मामिलामा जे जे सोच्दछ र उसको लक्ष्य, उसको उद्देश्य यो सबै पाइसकेपछि मानिसको जीवन कस्तो हुन्छ? सबै थोक पाइसकेपछि मानिसदेखि ईश्वरसम्मको विकास छ भन्ने कुरा हामीलाई थाहा छ। अब त्यो विकसित भइसकेपछि, मानिस ईश्वर बनिसकेपछि अब त्यो सफलताको आँखामा, सफलताको आँखा उसको भित्री भन्दा पनि मानिसले बाहिर संसारको आँखामा वा त्यो सफल मानिसले संसारलाई कुन रूपले लिन्छ भन्ने नै आम जिज्ञासा हुन सक्छ। अब त्यस्तो आँखाबाट भन्छु। अब ईश्वरीय आँखा के हो, ईश्वरीय आँखाले कुन रूपले देख्छ भन्दा पनि त्यो बाहिरको संसारलाई हामीले कुन रूपमा देख्छौँ त्यो कुरा बढी रोचक हुन सक्छ आम मानिसको लागि। त्यो कस्तो हुन्छ भने परिपूर्ण भइसकेपछि, मुक्त भइसकेपछि, स्वतन्त्र भइसकेपछि त्यो परम उसको अन्तसको जुन परम स्थिति हो त्यो सबै पाइसकेपछि के हुन्छ? मानिसदेखि ईश्वर भइसकेपछि त्यो ईश्वर कस्तो हुन्छ? त्यो ईश्वरले यो संसारलाई, उसको पनि घर संसार हुन्छ, त्यो ईश्वरको पनि, त्यो ईश्वरले त्यो सांसारिकतालाई कुन रूपले देख्छ? जस्तै सांसारिक मानिसले लक्ष्य भन्छ, सफलता भन्छ, यो मेरो जीवनको उद्देश्य भन्छ, यो यस्तै यस्तै हो। त्यो ऊ सांसारिक मानिसले भन्ने यति नै हो, यहाँभन्दा धेरै उसको त्यो आँखामा रहँदैन। अब यही कुरा त्यो पूर्ण व्यक्तिले कुन रूपले देख्छ? त्यो पूर्ण भइसकेपछि के हुन्छ? यो उसले सब थोक सम्भव देख्छ, सब थोक उसको हातमा हुन्छ, यो संसारै उसले भोगिरहेको हुन्छ। त्यो परम आनन्द, त्यो ईश्वरीय स्थिति भनेको परम आनन्द हो, उसले त्यो परम आनन्द भोगिरहेको हुन्छ। अब त्यो परम आनन्द पाइसकेपछि फेरि पाउन बाँकी केही पनि रहँदैन। अनि यो जुन सांसारिकता, यो घर संसार, यसलाई पनि उसले परम आनन्दमा लय गर्छ। त्यो व्यवहारिकता उसको जब स्वैच्छिकता भन्छ, स्वैच्छिक रूपले जब व्यवहारमा लय गर्छ त्यो आनन्दसहित, अनि उसको लक्ष्य के? ऊ लक्ष्यमै हुन्छ, ऊ सफलतामै हुन्छ। उसमा असम्भवता भन्ने केही पनि हुन्न। उसले के गर्छ भन्ने होइन, उसले बाहिर केही पनि नगर्न पनि सक्छ। उसको यो संसारै उसको हातमा हुन्छ, ऊ यति सम्पन्न हुन्छ। यो संसार, यो बाहिर भित्र सबै हामीले जे देख्छौँ जे देख्दैनौँ त्यो सबैमा ऊ सैर गइरहेको हुन्छ भने उसले पाउन बाँकी चाहिँ केही रहेन। ऊ यति सम्पन्न हुन्छ। अब हाम्रो सम्पन्नताको फेरि परिभाषा नै सांसारिक मानिसको लागि अलग छ, धन सम्पत्ति होइन, उसको लागि त सबै उसको हातमा हुन्छ, सबै पाएको हुन्छ। उसँग केही पनि छैन भने पनि उसले यसरी भोगिरहेको हुन्छ। यो बाहिर बाहिर त सित्तैमा छ नि, बाहिर भोग्ने कुरा जे जे छ त्यो त सित्तैमा छ। मानिसले जे जे बनाएको छ त्यो भौतिक साधन सायद उसँग नहोला, फेरि त्यो साधनले आनन्द दिन्छ भन्ने होइन, क्षणिक सुख दिन्छ, सुविधा दिन्छ, बस। सुख र सुविधा त त्यो बिना पनि पाइन्छ, आनन्द नै पाइन्छ भने सुख सुविधा त केही पनि होइन, त्यो त क्षुद्र कुरा हो। अतः ऊ यति शक्तिवान हुन्छ, म जे पनि गर्न सक्छु, ऊ त्यो स्थितिमा हुन्छ। जे पनि सम्भव छ, मैले बाहिर जे पनि गर्न सक्छु, जे पनि कमाउन सक्छु, फेरि केही पनि नकमाउन नि सक्छु, त्यो कुरा बराबर हुन्छ। उसले खरबौँ कमाउनु र एक रुपियाँ पनि नकमाउनु बराबर हुन्छ भने अब ऊ कस्तो व्यक्ति होला, ऊ कहाँसम्मको सम्पन्न होला? एक रुपियाँ नकमाउनु र खरबौँ कमाउनु उसको आँखामा बराबर हुन्छ। अब उसलाई के चाहिन्छ? चाहिने त आनन्द हो। अब उसले आनन्द कहाँ कहाँबाट पाउँछ? यो कुरा सबै सम्भव छ। यो आँखा बनिसकेपछि यही नै जीवन पूर्ण जीवन हो, यही नै जीवन मुक्त जीवन हो, यही नै जिवनको लक्ष्य हो, यही नै मानिसदेखि ईश्वरसम्मको विकास भनेको यही नै हो। ऊभित्रको आन्तरिक द्वार खोलिसकेपछि, आन्तरिक शक्ति मिलिसकेपछि त्यो शक्तिको भोग गर्ने हो, त्यो शक्तिमा सैर गर्ने हो। मानवीय शक्ति उसको अन्तसमा छ, त्यो अन्तसको शक्ति बाहिर उघारियो भने अब उसले जे देख्छ, जे भोग्छ, जसरी हेर्छ, त्यो ईश्वरीय जीवनलीला उसको परिपूर्णता। मानिस, सबै मानिसभित्रको क्षमताको परिपूर्ण उपयोग, चेतन क्षमताको, बाहिरको शरीरको बल भनेको होइन, चेतन क्षमताको परिपूर्ण उपयोग गर्नु नै मुक्त हुनु हो, ईश्वर हुनु हो। त्यो यही मानिस हुने हो, अरू कोही हुने होइन। र त्यो भइसकेपछि बस अरू हुन बाँकी केही पनि रहँदैन। उसले सब थोक भोग्छ। बाहिर सांसारिकता, अब त्यो ईश्वरको पनि सांसारिकता हुन्छ, मेरो पनि सांसारिकता छ। अब मैले सांसारिक रूपमा पनि काम गर्छु, त्यो क्षुद्र जस्तो देखिन्छ सायद, होइन, त्यो पनि जीवन लीला नै हो। अब उसले जुन ढङ्गले जे गर्न पनि सक्छ, जसरी जिउन पनि सक्छ। अब यसमा परिस्थितिलाई मध्यनजर गर्नुपर्ने हुन्छ नै। अब घर संसार छोडेर गयो भने त त्यो पनि आफ्नो ठाउँमा छ, ऊ जान पनि सक्छ। फेरि गएन भने परिस्थितिलाई मध्यनजर गर्दै स्वैच्छिक जीवनलीला गर्न सक्छ। ऊ घरमा रहनु पनि उसको स्वैच्छिकता हो, उसले घर संसार छोड्नु पनि स्वैच्छिकता हो। तर घर संसार छोडेर गएर जसले ईश्वरीय जीवन भोग्छ उसको मूल्य छैन। जसले घर संसारमा नै स्वैच्छिक जीवनलीला, त्यो पूर्ण जीवन जिउँछ, यसको मूल्य छ। अबको आयाम भनेको मानिसदेखि ईश्वरसम्मको विकास र उसले घर संसारमा नै भोग्न सकोस्, यो आयामको आजसम्म हामीले धर्ममा, धर्म साम्प्रदायिक पागलखानामा घर संसारलाई छोडेर जानुलाई बढी महत्त्व दिएका छौँ। अब होइन, घर संसार सहित ईश्वरीय जीवन जिउनुलाई बढी महत्त्व दिनुपर्छ। यो हो वास्तविक पूर्णता, यो हो। त्यो छोडेर जानु आजसम्मको आदिमकालदेखि यस्तो बन्यो, त्यो होइन, त्यो गलत भयो। यसलाई हामी सुधार्नुपर्छ। आजको लागि यति नै।